यस भिडियोमा मैले कुनै पनि दल या कुनै पनि पार्टीको समर्थन गरेको छैन र गर्नेवाला पनि छुइनँ, किन भन्दा म एक नेपालको छोरो हुँ र नेपाली नै भनेर आफूलाई चिनाउन चाहन्छु। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। चुनाव अगाडि आइ नै रहेको छ। आज वैशाखको पनि 30 गते भइसकेको छ। हामीहरूलाई चुनावले निरन्तर छोपिरहेको छ र हामीहरूले एकजना सही व्यक्ति चुन्ने जिम्मा पाएका छौँ। मित्रवर्ग, देशको विकास कुनै पनि नायक बिना कहिल्यै कदापि हुन सम्भव छैन। विगतका दिनहरूमा राणा शासनहरू चले, उहाँहरूले पनि देशको विकासै गरेको भेटिन्छ। किन भन्दा एसियामै पहिलो फर्फिङ जलविद्युत आयोजनाको स्थापना गरेर नेपाललाई उज्यालो बनाउनु भएको थियो। जतिखेर विश्वका अमेरिका, अस्ट्रेलिया, जर्मन, जापान जस्ता विकसित देशहरूमा पनि विद्युत फैलिएको थिएन, त्यतिखेर नेपालका घर घरमा विद्युतीय बत्ती बल्थे। आज भारत जस्तो राष्ट्रले शिखर चुमिरहेको छ, तर त्यतिखेर पनि भारत अन्धकार थियो, तर नेपालमा विद्युत बत्तीहरू बल्दथे मित्रवर्ग। त्यस्तै राजाकालीन कालमा पनि महेन्द्र राजा आदि इत्यादि राजाहरूले राजमार्ग बनाउनु भयो। त्रिभुवन महाराजाले इन्टरनेसनल विमानस्थल स्थापना गर्नुभयो आदि विकास गरिएको देखिन्छ। तत्पश्चात हाम्रा अहिले राष्ट्रपति प्रधानमन्त्रीहरूले देशको विकास गर्दै हुनुहुन्छ। देश हाँक्नको निमित्त एक नायकको अनिवार्य आवश्यक पर्दछ, चाहे ती राजा हुन्, चाहे राणा हुन्, चाहे मन्त्री या राष्ट्रपति हुन् मित्रवर्ग। तर एउटा तपाईहरूलाई म कथा सुनाउन चाहन्छु जुन वास्तवमा साँचो भएको कथा हो, यो कोही कपोल काल्पनिक कथा होइन। हजुरहरूले चाणक्य नीति त सुन्नुभएकै छ होला, तिनै चाणक्यको बिल्कुल सत्य कथा। देश हाँक्ने नायक कस्तो हुनुपर्दछ, उसका गुण यस कथामा देखिएका छन् मित्रवर्ग। धेरै वर्ष अगाडिको कुरो, लगभग 2500-2600 वर्ष अगाडिको कुरो हो यो। तपाईहरूलाई थाहा नै छ कि भारत एक स्वतन्त्र राज्य थिएन त्यतिखेर, अलग अलग यसका विभाग थिए। पन्जाब अलग, बिहार अलग, बङ्गाल अलग, राजस्थान अलग, यस्तै यस्तै अनेकौं खण्ड थिए। त्यसमध्ये एक खण्डका प्रधानमन्त्री हुनुहुन्थ्यो चाणक्यजी। एकजना चीनका व्यक्ति, त्यतिखेर पनि अत्यन्त नाम चलेका, उहाँको नाम त मलाई अहिले विस्मृत भयो, उहाँ देशका भ्रमणहरूमा हुनुहुन्थ्यो, जो त्यतिखेर नेपाल पनि आउनुभएको थियो। तर त्यतिखेरको नेपाल काठमाडौँलाई मात्र भनिन्थ्यो। तत्पश्चात ठुल्ठुला व्यक्तिहरूको जीवनबारे जिज्ञासा लिँदै, ठुल्ठुला व्यक्तिहरूलाई सोच्दै खोज्दै उहाँ घुम्नुहुन्थ्यो। घुम्ने क्रममा ती चाइनाबाट आएका व्यक्ति चाणक्य रहेका देशमा पुगे। सरकारी कर्मचारीहरूसँग चाणक्यका बारेमा मलाई केही जान्नु छ, उनको जीवनको बारेमा मलाई केही जान्नु छ, मलाई भेट्नका निमित्त अनुमति ल्याइदिनु होला, यानि कि एपोइन्टमेन्ट ल्याइदिनु होला भनेर अनुग्रह गरे। ती चाइनाबाट आएको अनुग्रह लिएर सरकारी कर्मचारीले त्यतिखेरका प्रधानमन्त्री चाणक्य निमित्त भए ठाउँ पुगे कि महाराज प्रधानमन्त्रीज्यू, हजुरको जीवनका बारेमा केही जान्नका निमित्त चाइनाबाट एकदम नाम कहलिएका फलानु व्यक्ति आउनुभएको छ, कतिखेरका लागि हामी समय दिउँ भन्दाखेरि चाणक्यले बेलुका 6 बजी मेरो घरमा आउनलाई आग्रह गर भन्नुभयो। र त्यस्तै नभन्दै भोलिपल्ट 6 बजी बेलुका चाणक्यका घरमा ती चाइनाबाट आएका व्यक्ति पुगे। पुग्दाखेरि चाणक्य केही लेखेर बसिरहेका थिए। ती व्यक्ति पुग्ने बित्तिकै, त्यतिखेर मैले अघि नै भनिगएँ, लाइनको जमाना थिएन, विद्युतको जमाना थिएन, त्यो जमानामा कुप्पी बालेर चाणक्यजी केही लेखिरहनु भएको थियो। र ती चाइनाबाट आएका व्यक्ति घरभित्र प्रवेश गर्ने बित्तिकै तुरुन्त त्यो कुप्पी निभाए र अर्को कुप्पी बाले। यो देख्ने बित्तिकै ती चाइनाबाट आएका व्यक्ति अत्यन्त चकित परे, किन भन्दाखेरि कुप्पी जुन बलिरहेको थियो त्यसमा पनि तेल थियो, निभ्न आँटेको पनि थिएन, उस्तै थियो, त्योभन्दा अर्को कम मूल्यको या कम महत्त्वको थिएन, प्रकाश पनि उत्तिकै दिन्थ्यो। तर त्यो निभाएर अर्को कुप्पी बाल्नुको अर्थ ती चाइनाका व्यक्तिले बुझेनन्। सुरु प्रश्नै उनले त्यही गरे, कि हे चाणक्यजी, तपाईका बारेमा त मैले धेरै सुनेको छु, तपाईले अचम्म अचम्मका कुराहरू पनि भन्नुहुन्छ, तर मैले आज अचम्म देखेँ, हजुरले यो बल्दै गरेको कुप्पी निभाएर किन अर्को कुप्पी बाल्नुभयो? यसमा त कोही भेद छैन, उज्यालो पनि उत्तिकै छ, प्रकाश पनि उत्तिकै छ, तेल पनि थियो, किन हजुरले यसो गर्नुभयो भन्दा चाणक्यजीले हाँस्दै जवाफ दिनुभयो कि हे महापुरुष, म एक सरकारी प्रधानमन्त्री हुँ र यो देशको कल्याणका निमित्त, यो देशलाई अगाडि बढाउनका निमित्त, उन्नति पदमा लानका निमित्त मैले शपथ खाएर म प्रधानमन्त्री भएको हुँ। तर आज तिमी मलाई भेट्न आउँदैछौ, मेरो जीवनका बारेमा सुन्न आउँदैछौ, तिमीले देशको कुरा लिएर आएनौ। तिमीले देशको कुरा लिएर आएको भए म त्यही कुप्पी बाल्थेँ, तर तिमीले देशको कुरा नलिएर आयौ, मेरो कुरा लिएर आएका कारणले मैले यो कुप्पी बालेको। किन र प्रभु, देशको कुरामा त्यो कुप्पी र तपाईँको कुरामा यो कुप्पी किन भन्दा अत्यन्त सरल चाणक्यजीले जवाफ दिए, किन भन्दा हे मेरा मित्र, त्यो जुन बल्दै गरेको कुप्पी छ त्यसमा सरकारी मट्टीतेल छ, सरकारले दिएको मट्टीतेल छ, तर जुन यो कुप्पी बलो यो मैले तलब पाएको पैसाले, मैले मेरो पसिना बगाएका पैसाले, मेरो पारिश्रमिक जति आउँछ त्यसैले मात्र खरिद गरेको मट्टीतेल हो। तिमी मेरो जिज्ञासा मलाई बुझ्न आएका कारणले गर्दाखेरि त्यो मेरो व्यक्तिगत कुरा भयो। व्यक्तिगत कुरा गर्न आएका बेला म सरकारी मट्टीतेल कसरी चलाउन सक्छु? म एउटा प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्ति हुँ, जो म सरकारी सामान प्रयोग गर्न सक्दिनँ मेरा व्यक्तिगत कुराका लागि। त्यही भएर हे मित्र, तिमी प्रवेश गर्दाखेरि मैले सरकारी कुप्पीलाई बन्द गरेर मैले मेरो व्यक्तिगत कुप्पी बालेको हुँ। भन्नुको महत्त्व सायद मेरा मित्रवर्गहरूले बुझिसक्नु भएको छ कि म के भन्न खोज्दैछु। मित्रवर्ग, मलाई पार्टी पनि थाहा छैन, मलाई यो के के सङ्गठन छ त्यो पनि जान्दिनँ। म यति जान्दछु कि नेपालको नेतृत्व गर्ने कोही एक सच्चा व्यक्ति आओस्, जसले चाहिँ यस देशलाई एउटा उन्नतिका बाटामा लिएर जाओस्। हामीहरूलाई अरू हुन त आज पनि गर्व छ हामीहरूलाई नेपाली भनेर, तर अरू गर्व गर्ने ठाउँ रहोस् र चुन्ने मौका हाम्रो हातमा आएको छ। म फेरि पनि भन्दैछु, म पार्टीहरू केही पनि जान्दिनँ, तर व्यक्ति यदि त्यस्तो हुनुहुन्छ भने अवश्य पनि हामीहरूले चुन्नुपर्छ। यो हाम्रो बेला हो, यो हाम्रो अधिकार हो। राजनीतिमा लाग्नु भएछ गुरुजी नभन्नुहोला, राजनीति अन्तर्गत रहेको धार्मिक कुरो कि प्रधानमन्त्री राष्ट्रपतिको सायद त्यो भावना भयो भने हामी कहाँ पुग्छौँ होला मित्रवर्ग। यति मात्रै मैले हजुरहरू मार्फत आज सेयर गरेको हुँ। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्दछु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।